नमस्कार, म शिव भण्डारी। यस भिडियोमा चाहिँ तपाईहरुलाई मैले जुन यो मेरो सेयरको हामीले एप्लाई गर्छौँ नि, एप्लाई गरिसकेपछि हामीले पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ हामीले आफै युज गर्नको लागि हैन। त्यसै गरी ट्रान्जेक्सन पिन सेट गर्नुपर्ने हुन्छ आइपिओ भर्नको लागि, जुन हामीलाई चाहिन्छ नै इन अपकमिङ डेज आइपिओ भर्दाखेरि हैन। त्यो कसरी गर्ने त्यसबारे जानकारी दिनेछु हैन। ट्रान्जेक्सन पिनको अहिले चाहिँ रिसेन्टली आएको एउटा अब आइडिया भनौँ कि एउटा प्रोसेस हो हैन। खासमा के थियो भने पहिला चाहिँ आइपिओ भर्दाखेरि ओटिपी कोड दिन्थ्यो हैन, त्यही ओटिपी कोड हालेर चाहिँ हामीले फर्म भर्न मिल्थ्यो। तर अहिले चाहिँ ट्रान्जेक्सन पिन सेट गर्न भनेको छ हैन। त्यो ट्रान्जेक्सन पिन चाहिँ हामीले आइपिओ एप्लाई गर्दाखेरि त्यो ट्रान्जेक्सन पिन हालेर आइपिओ एप्लाई गर्न मिल्छ है। अनि त्यो आउनुको रिजन चाहिँ के हो भने ओटिपी कोड जेनेरेट गर्नलाई के गर्नुपर्छ, हामीले जेनेरेट थिच्छौँ, जेनेरेट थिचेपछि सर्भरमा त्यो ट्याकल गर्नुपर्छ, त्यो फेरि आएर बल्ल ओटिपी कोड जेनेरेट हुन्छ नि हैन। त्यस्तो केसमा के भयो, सर्भरलाई चाहिँ धेरै प्रेसर पर्यो कि त्यो प्रेसर रिलिज गर्नको लागि चाहिँ ट्रान्जेक्सन पिनको कन्सेप्ट लिएर आएको होइन। अब त्यो कसरी गर्ने भन्ने कुरा तपाईँहरूलाई यसमा जानकारी दिनेछु। अनि अहिले मेन भनेको पासवर्ड रिसेट गर्दा नट अ प्रब्लम है, not a big deal, login आइडीको पासवर्ड चेन्ज गर्दाखेरि रिसेट गर्दाखेरि। तर के भएको छ भने ट्रान्जेक्सन पिन सेट गर्दा चाहिँ यहाँ प्रब्लमहरू आइरहेछ कि मोस्ट अफ द मान्छेको चाहिँ तपाईँको चाहिँ मेरो सेयर ब्लकै भइसकेको छ होइन। अब यदि तपाईँको ब्लक भइसकेको छ भने चाहिँ तपाईँले अब जहाँबाट डिम्याट एकाउन्ट खोल्नु भएको त्यहाँ चाहिँ अनब्लकको लागि पासवर्ड रिसेटको लागि चाहिँ तपाईँले एप्लिकेसन दिनु पऱ्यो। उनीहरूले चाहिँ पासवर्ड रिसेटको तपाईँलाई फेरि जिमेलमा चाहिँ पठाइदिन्छ होइन लिङ्क, त्यसरी तपाईँले फेरि रिसेट गर्न मिल्छ। यसमा चाहिँ मैले तपाईँलाई कसरी एक्सप्लेन गरेको छु भने मैले अहिले यो भिडियोमा जसरी गरेको छु नि त्यो अनुसार तपाईँले चाहिँ पासवर्ड रिसेट गर्नुभयो, ट्रान्जेक्सन पिन सेट गर्नुभयो भने तपाईँलाई प्रब्लम आउँदैन है, तपाईँको एकाउन्ट ब्लक पनि हुँदैन। किन ब्लक हुन्छ भनेर पनि तपाईँलाई चाहिँ मैले यो भिडियोमा पनि दिएको चाहिँ आइडिया दिन चाहिँ ट्राई गरेको छु होइन। खासमा त्यो ट्रान्जेक्सन पिनले प्रब्लम ल्याएको चाहिँ के हो भने तपाईँ लगइन आइडी सेभ गर्नुहुन्छ पहिला होइन, लगइन आइडी सेभ गर्नुहुन्छ, फेरि ट्रान्जेक्सन पिन सेट गर्नुहुन्छ है। ट्रान्जेक्सन पिन सेट गर्दाखेरि तपाईँले फेरि सेभ गर्नुहुन्छ, तपाईँले सोच्नुभयो होला ट्रान्जेक्सन पिन सेभ भयो भनेर होइन। तर इन रियालिटी के हुन्छ भने त्यो ट्रान्जेक्सन पिन छ नि त्यसले चाहिँ लगइन आइडीको जुन पासवर्ड छ त्यसलाई रिप्लेस गरिदिन्छ कि, जसकारण चाहिँ तपाईँले जतिचोटि लगइन थिचे पनि अनि त्यो अनसक्सेसफुल एटेम्प हुन्छ, रङ पासवर्ड हुन्छ, सेभ अनि क्लिक गर्दा गर्दै तपाईँको एकाउन्ट ब्लक हुन्छ है। त्यही भएर अब यो भिडियोमा मैले जसरी गरिरहेको छु नि त्यसरी गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ लगइन आइडी चेन्ज अथवा रिसेट गर्दाखेरि प्रब्लम आउँदैन, ट्रान्जेक्सन पिन सेट गर्दा पनि प्रब्लम आउँदैन है। जसकारण चाहिँ तपाईँले आनन्दले मेरो सेयरबाट इन अपकमिङ डेज अब जे जे गर्नुपर्ने हो सबै गर्न मिल्छ। अब सुरु गरौँ है त, म प्र्याक्टिकल्ली तपाईँहरूलाई गरेर देखाउँछु।
अब हामी प्र्याक्टिकली हेरौँ है त, मेरो सेयरको लगइन आइडी लगइन गरिसकेपछि पासवर्ड रिसेट कसरी गर्ने, ट्रान्जेक्सन पिन कसरी सेट गर्ने। ट्रान्जेक्सन पिन सेट गर्दाखेरि हामीले केही कुराहरू ख्याल गऱ्यौँ भने चाहिँ इन अपकमिङ फ्युचर चाहिँ हामीलाई प्रब्लम आउँदैन। अहिले ट्रान्जेक्सन पिन सेट गर्दाखेरि एउटा सानो गल्तीको कारण धेरै मान्छेहरूको चाहिँ एकाउन्ट, मेरो सेयर एकाउन्ट ब्लक भएको छ है। तपाईँले यो भिडियोमा चाहिँ अब मैले जसरी गर्छु त्यसरी गर्नुभयो भने चाहिँ तपाईँलाई प्रब्लम आउँदैन। अब सुरु गरौँ है त। खासमा के हुन्छ भने तपाईँले यसभन्दा अगाडिको भिडियो हेर्नुभयो अथवा त्यही अनुसार चाहिँ मेरो सेयरको लागि फर्म भर्नुभयो भने तपाईँलाई चाहिँ के गर्छ भने जहाँबाट तपाईँले मेरो सेयरको फर्म भर्नुभयो त्यो सम्बन्धित क्यापिटलले चाहिँ के गर्छ, तपाईँलाई यसरी मेल पठाइदिन्छ है। अब यहाँ मेल देख्न सक्नुहुन्छ, डिपिआइडी यो भनेर भनेको छ, लगइन आइडी यो भनेको छ, यो पासवर्ड भनेको छ होइन। अब मैले चाहिँ यो लगइन आइडी युज गर्छु, यता दिएको पासवर्ड युज गर्छु अनि यहाँ तपाईँको सिडिआइसीको साइटमा, यो साइटमा जान्छु है। अब यहाँ हेर्नु है, म गएँ। अब तपाईँको यो सिडिआइसीको साइट खुल्यो, मेरो सेयरको साइट होइन। अब यहाँ चाहिँ मैले क्रेडेन्सियलहरू हाल्छु। अब यहाँ मैले क्रेडेन्सियलहरू हालेँ होइन, क्रेडेन्सियल हालेर लगइन गरेँ। लगइन गरिसकेपछि हेर्नु है, यहाँ फर्स्टमै तपाईँको के गरेछ भने सेभ पासवर्ड भनेर अप्सन दिएको छ नि। यदि अब हाम्रो बानी चाहिँ के छ भने पासवर्ड हतपत सम्झिन गर्दैनौँ, त्यस्तो अवस्थामा सेभ गर्छौँ होइन। अब यदि तपाईँलाई सेभ गर्न मन छ भने त सेभ गर्दा पनि भयो यो लगइन आइडी चाहिँ होइन। अब यदि सेभ गर्न मन छैन भने चाहिँ आफूले टिपेर राख्नु। सेभ गर्दाखेरि यो सेभ गर्दा चाहिँ प्रब्लम आउँदैन, अर्को ट्रान्जेक्सन पिन सेभ गर्दा चाहिँ प्रब्लम आउँछ है। त्यही भएर यो चाहिँ अब मैले ल जस्ट सेभ गरिदिएँ होइन। सेभ गरेपछि अब जस्ट याद भयो भन्ने कुरा भयो नि। त्यसपछि यहाँ मैले पुरानो पासवर्ड हालेँ जुन अहिले तपाईँलाई मेलमा आएको थियो होइन। अब यहाँ मैले नयाँ पासवर्ड सेट गर्छु होइन। अब यहाँ मैले पुरानो पासवर्ड हालेँ, यहाँ नयाँ पासवर्ड पनि सेट गरेँ होइन। त्यसपछि चेन्ज पासवर्ड गरेँ। चेन्ज पासवर्ड गरेपछि के गर्छ भने तपाईँले जुन अहिले पासवर्ड चेन्ज गर्नुभयो त्यसलाई अपडेट गर्ने हो भनेर सोध्छ होइन। यस्तो अवस्थामा ल पुरानो पासवर्ड किन राख्ने, यसलाई चाहिँ अपडेट गऱ्यो भने हामीलाई लगइन गर्न सजिलो हुन्छ भनेर हामीले अपडेट पासवर्ड गर्छौँ। अपडेट पासवर्ड गरेपछि के हुन्छ भने तपाईँले चाहिँ यहाँ युजर नेम र पासवर्ड उसले आफै हालिदिन्छ होइन। तपाईँले सेलेक्ट गर्ने बित्तिकै युजर नेम सेलेक्ट गर्ने बित्तिकै पासवर्ड हालिदिन्छ, हामीलाई लगइन गर्ने बित्तिकै हामी लगइन गर्छौँ होइन। सजिलोको लागि यो गर्छौँ।
यो गर्दाखेरि प्रब्लम हुँदैन। तर प्रब्लम कहाँनिर हुन्छ भने जब अब ट्रान्जेक्सन पिन सेट गर्छौँ नि त्यतिखेर प्रब्लम हुन्छ है त। अब ट्रान्जेक्सन पिन सेट गर्नतर्फ लागौँ है। अब यति पासवर्ड चेन्ज गरिसकेपछि हामीले फेरि लगइन गर्न मिल्छ। अब म तपाईँलाई यहाँ लगइन गरेर देखाउँछु है। अब यहाँ मैले लगइन क्लिक गरेँ। अब लगइन क्लिक गरेपछि के भन्छ भने उसले ट्रान्जेक्सन पिन सेट गर भन्छ होइन। ट्रान्जेक्सन पिनमा अब तपाईँले चाहिँ यहाँ ट्रान्जेक्सन पिन हाल्नुपर्ने हुन्छ। अब यहाँ मैले ट्रान्जेक्सन पिन सेट गरेँ होइन। ट्रान्जेक्सन पिन सेट गरेर के गर्ने, मैले प्रोसिड क्लिक गरेँ। प्रोसिड क्लिक गरेपछि फेरि यहाँ हेर्नु है, तपाईँलाई चाहिँ यसरी फेरि पासवर्ड सेभ गर्ने भनेर अप्सन आउँछ। यो सेभ गर्नुभयो भने चाहिँ तपाईँको अनि बल्ल तपाईँलाई प्रब्लम आउँछ कि। यो के हुन्छ भने तपाईँले पहिले लगइन आइडी सेभ गर्नुभएको छ नि, लगइन आइडीलाई चाहिँ यो ट्रान्जेक्सन पिनले रिप्लेस गर्छ, जस कारण चाहिँ तपाईँको के हुन्छ, तपाईँले जतिचोटि यहाँ लगइन गर्नुहुन्छ नि त्यतिचोटि चाहिँ तपाईँको चाहिँ रङ पासवर्ड भन्छ। इक्जाम्पलको लागि अब यदि मैले सेभ गरिसकेँ भने चाहिँ के हुन्छ भने त्यो लगइन आइडीको जुन पासवर्ड छ नि त्यसलाई चाहिँ ट्रान्जेक्सन पिनले रिप्लेस गर्छ, जस कारण चाहिँ मैले यसरी लगइन थिचेँ भने चाहिँ के हुन्छ भने तपाईँको यो हेर्नु है, अनसक्सेसफुल एटेम्प भन्छ नि, हामीले चाहिँ ट्राई गरे गरे गर्छौँ कि यो अब 8 9 6 गर्दै होइन। यस्तो गर्दाखेरि चाहिँ अनि के हुन्छ, हामी ब्लक हुन्छौँ। त्यस्तो केसमा हामीले के गर्नु पर्यो भने जहाँ पासवर्ड सेभ छ नि त्यो पासवर्ड चाहिँ हटाउनुपर्छ यदि तपाईँले ट्रान्जेक्सन पिन सेभ गर्नुभएको छ भने है। त्यस्तो केसमा तपाईँले के गर्नु पर्यो, यो यहाँ जानु पर्यो होइन। यहाँ चाहिँ लगइन एन्ड पासवर्ड हुन्छ। तपाईँको क्रोममा जानुभयो भने चाहिँ सेक्युरिटी सेटिङ्समा चाहिँ पासवर्ड भन्ने अप्सन हुन्छ। यो चाहिँ मैले मोजिलाबाट चलाएको भएर यस्तो देखेको होइन। यहाँ तपाईँले लगइन एन्ड पासवर्डमा जानु होइन। लगइन एन्ड पासवर्डमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो सेयरको लगइन आइडी र पासवर्ड यहाँ राखेको छ। मैले चाहिँ यहाँ अब रिमुभ क्लिक गरेँ है। रिमुभ क्लिक गरेपछि हट्यो नि। अब मैले चाहिँ यहाँ जुन पासवर्ड मैले पहिला सेभ गरेको थिएँ नि अथवा सेट गरेको थिएँ नि त्यो पासवर्ड हाल्यो भने अब चाहिँ प्रब्लम आउँदैन। यसरी मैले जुन पासवर्ड रिसेट गरेको थिएँ त्यो पासवर्ड हालेपछि अब हेर्नु है, लगइन आइडी खुल्यो नि, तपाईँको ट्रान्जेक्सन पिन पनि सेट भयो, मेरो सेयरको पासवर्ड पनि रिसेट भयो। यस्तो गर्नुभयो भने प्रब्लम आउँदैन है। सकेसम्म चाहिँ के गर्नु, पासवर्ड सेभ गर्ने काम नगर्नु, आफूले याद गर्नुभयो भने यस्तो त्यो जुन अहिले प्रब्लम मोस्ट अफ the पिपलहरू face गरिरहनु भएको छ त्यस्तो प्रब्लम चाहिँ तपाईँले फेस गर्नु पनि हुँदैन।
अब यो त भयो मेरो सेयरको पासवर्ड रिसेट तथा ट्रान्जेक्सन पिन कसरी सेट गर्ने भन्ने कुरा। अब तपाईँलाई नेक्स्ट प्रोसेस चाहिँ के छ भने आइपिओ एप्लाई कसरी गर्ने भन्ने कुरा छ नि। अब आइपिओ 9 इयर्ससम्म चाहिँ केही दिन कुर्नु होला। आइपिओ आइसकेपछि म मेरो सेयर मार्फत आइपिओ कसरी भर्न मिल्छ त्यसबारेलाई छिटै भिडियो अपलोड गर्नेछु। टिल then बिदा हुन्छु। हस् त, नमस्कार, जय नेपाल। Happy investing.